दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। जय मसीह। आज फेरि हाम्रो साथमा हुनुहुन्छ। तपाईँ र मैले धेरै पटक उहाँको मुखावृन्दबाट सुनिसकेका छौँ। विभिन्न अभिव्यक्तिहरू उहाँले हालिराख्नु भएको छ, हामीलाई बताइरहनु भएको छ र इसाई जगतलाई र अहिले सम्पूर्ण नेपाल जगतलाई चाहिने उहाँले चाहिँ विभिन्न विचारधाराहरू हामीलाई दिइरहनु भएको छ, जसका कारणले गर्दाखेरि हामीले चाहिँ मार्गदर्शन प्राप्त गर्न सकौँ। र फेरि धेरै दिन बाद उहाँ अहिले फेरि मिडियामा देखा पर्नु भएको छ। हाम्रो साथमा हुनुहुन्छ पास्टर प्रेम कार्कीज्यू र उहाँ राजनीतिमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ, समाजसेवामा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ, मिसन सेवाकाईमा पनि त्यत्तिकै सशक्त प्रकारले लागिरहनु भएको छ भने अहिले एनसिएफको चुनाव भर्खर भइसकेको छ र त्यसमा पनि सहभागी भएर उहाँ आइसक्नु भएको छ। उहाँलाई स्वागत हो, हजुरलाई स्वागत छ।
धन्यवाद, जय मसीह।
आज तपाईँलाई मैले एनसिएफको चुनावमा भेटेँ। आजको दिन तपाईँले के देख्नुभयो, के अनुभव गर्नुभयो इसाई जगतको बारेमा?
प्रश्नको लागि धेरै धन्यवाद छ थोमस सर। अब यो म त अहिलेसम्म दुई पटक तीन पटक जति सहभागी भएँ।
हजुर।
हाम्रो एनसिएफएनको यस्तो महाधिवेशनमा। अब नराम्रो भन्ने हो भने नराम्रो पनि छ, तर हामी नराम्रो नभनौँ। हामीले अहिले जसरी चुनाव हुँदैछ अहिले र अहिले चुनावबाट आउने व्यक्तिहरू परमेश्वरले असल व्यक्तिहरू दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। मेरो त्यही नै चाहना छ। जो व्यक्ति आए पनि सबैलाई मेरो शुभकामना छ। अब जसरी पहिला हाम्रा अग्रजहरूले सञ्चालन गरेर ल्याउनु भयो, राम्रै थियो त्यो पनि, र अहिले झन् नयाँ आउने पिँढीले असल तरिकाले हाम्रा सम्पूर्ण देशैभरिका क्रिस्चियन समुदायका चर्चहरूलाई उनीहरूले नेतृत्व गर्न सकुन्, सन्तुष्टि दिएर र परमेश्वरको अगुवाई खोजेर अगाडि बढ्न सकुन् भन्ने मेरो उहाँहरू सबैलाई शुभकामना छ।
यसपालिको अनुभव कस्तो रह्यो? किनभने पहिला त अलिक फरक तरिकाको हुन्थ्यो अरे भन्ने सुनेका छौँ। यो चाहिँ अहिले चाहिँ इतिहास नै बनिसक्यो। पहिलो पटक चाहिँ चुनावमा आधारित भयो, लोकतन्त्र यसमा चाहिँ लागू भयो भन्ने कुराहरू सुन्यौँ नि। यो पहिलो पटक नै हो कि वास्तवमा यो होइन, के हो?
होइन, अब यसमा चाहिँ मैले देखेको कुरा चाहिँ के छ भने पहिला पनि म सहभागी भएकै हो।
हजुर।
अब मैले खासै त्यसमा नि त्यस्तो नराम्रो प्रकारको त देखेको छैन।
हजुर।
अब कतिपय मानिसहरूले धाँधली भयो, यहाँ भयो, त्यहाँ भयो भन्नुहुन्छ, तर मैले त्यो चाहिँ देखिनँ। अब त्यो नराम्रो कुरातिर म नजाउँ होइन, म चाहिँ अब राम्रै कुराको लागि नै म प्रोत्साहन दिन्छु नेतृत्वहरूलाई। अब अहिले चाहिँ अब एउटा प्रजातान्त्रिक ढङ्गबाट नै, लोकतान्त्रिक ढङ्गबाट नै चुनाव यहाँ अहिले भइरहेको छ, भोटिङ भइरहेको छ। त्यो चाहिँ मलाई असलै लाग्छ। अब कतिपयले त यसमा पनि टिका टिप्पणी गर्नुहुन्छ होइन, अब चर्च भवनमा नभएर कतै पार्टी प्यालेसमा भएको भए हुन्थ्यो, किनभने यो चुनावहरू यस्तो कुरा चाहिँ चर्च भवनमा नगरे भए हुन्थ्यो भन्ने कुरा पनि छ। तर मेरो चाहिँ त्यो छैन, किनभने
धेरै प्याक पनि भयो नि, खुला ठाउँ थिएन भन्ने कुराहरू गुनासो।
त्यही हो, ठाउँको अभाव त्यो आफ्नो ठाउँमा छ, तर चर्चभित्र पनि पास्टरहरू, चर्चका प्रतिनिधिहरू, जो उद्धार र मुक्ति पाएका प्रतिनिधिहरूले भोट दिने ठाउँ हो प्रार्थनासहित। त्यहाँ गुट उपगुट या त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे उसलाई होइन मलाई दे, म राम्रो छु भन्ने यस्तो प्रचार प्रसार नगरिकन स्वच्छ पवित्र प्रतिस्पर्धाबाट गरिने चुनावलाई हामीले त्यसलाई अपवित्र ठान्नुहुन्न। किनभने एउटा क्रिस्चियन समुदायमा पनि एउटा लोकतन्त्रको अभ्यास चाहिँ भएछ है भन्ने सन्देश चाहिँ आजको चुनावले दिएको भन्ने मलाई लाग्छ।
पहिला चाहिँ यस्तो कतै अभ्यास भएको छ कि छैन इसाई जगतमा?
होइन, छन्, धेरैहरूमा छन्, तर अरू अरू चर्चहरूमा पनि छन्। अब हामीले त अब म त स्वयं के अरे इन्डियामा म भोगेर आएको हो, ब्याप्टिस्ट चर्च अफ मिजोराम भन्ने ठाउँमा मैले विश्वास गरेकै थिएँ हो। त्यहाँ पनि तपाईँको सबै कुरा नै भोटिङद्वारा हुन्छ। अध्यक्ष, उपाध्यक्ष, महासचिव जति छानिन्छन् त्यहाँ कर्मचारी मात्रै पढेको उसमा उनीहरूलाई इन्टरभ्यूद्वारा चाहिँ सेलेक्ट गरिन्छ भने अब ती कमिटीका व्यक्तिहरूलाई चाहिँ तपाईँको पुरै भोटिङद्वारा नै चुनिन्छ।
हजुर, एकदमै तपाईँले चाहिँ अलिकति नयाँ कुरा ल्याउनु भयो। अहिले विभिन्न गुनासोहरूमध्ये एउटा गुनासो चाहिँ चर्चमा चाहिँ यो नगरे पनि हुन्थ्यो भन्ने कुरा आयो। ल ठिक छ, त्यसलाई पनि अलिकति परतिर राखौँ। जुन एनसिएफकै अफिसमा गर्न सकिन्थ्यो, एनसिएफकै परिसरमा गर्न सकिन्थ्यो, तर अहिले हालसाल यो चाहिँ आराधना चर्चमा भएको थियो र म पनि त्यहाँ आज गएर केही त्यस्तो दृश्यहरू खिचेर यहाँ आएको छु।
अब हजुर चाहिँ संयुक्त नागरिक पार्टीमा पनि संलग्न हुनुहुन्थ्यो। अब तपाईँहरूले धेरै प्रयास गर्दा गर्दा पनि रासोपा नै बालेन्द्र शाहको टाउकोमा टेकेर शक्तिमा पुग्यो र अहिले बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री बने। अब अहिले हजुरको यो संयुक्त नागरिक पार्टीको हालत अथवा खबर के छ त?
धेरै धन्यवाद प्रश्नको लागि। यस्तो छ, अब हाम्रो संयुक्त नागरिक पार्टी चाहिँ हामी 2078 सालमै दर्ता भएर सामाजिक एकता पार्टी दर्ता भयो। त्यसपछि आएर हाम्रो सुरुको अध्यक्ष सिबी गहतराजले राजीनामा दिएर उहाँ बाहिरिनु भयो। त्यसपछि हामीले हाम्रो दलमर्दन कामीजीलाई अध्यक्ष बनाएर लिएर गयौँ र यो चुनावपछि चाहिँ उहाँले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि हामीले विस्तारित बैठक डाकेर छलफल गऱ्यौँ। विस्तारित बैठकले चाहिँ अब हामी नयाँ चुनावमा जाउँ, महाधिवेशन। अब त्यो नयाँ चुनावमा जाँदा चाहिँ अब सबै कमिटीहरू विघटन गरौँ भनेर हाम्रो केन्द्रदेखि प्रदेश जिल्ला समेतका कमिटीहरू विघटन गरियो र अहिले हाम्रो महाधिवेशन आयोजक समितिको संयोजक चाहिँ हाम्रो अध्यक्ष दलमर्दन कामी हुनुहुन्छ अनि अरू म चाहिँ सहसंयोजक छु र अरू साथीहरू चाहिँ अब सचिवहरू यस्तै यस्तै बनाएर अरू सबै कमिटीहरू चाहिँ सदस्यमा झारेर अहिले हामी महाधिवेशनको तयारी गर्दैछौँ। मलाई लाग्छ अब यो महाधिवेशनले असल नेतृत्व लिएर अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हजुर, अब केही न केही परिवर्तन त हजुरहरूले ल्याउन प्रयास गर्नुभयो आफ्नै पार्टीमा पनि। यसमा केही बाहिरी प्रभाव थियो कि अथवा यो तरिकामा जानुको खास कारण चाहिँ के थियो?
हजुर, होइन, यो बाहिरी प्रभाव कुनै पनि छैन हामीलाई। हामी विशुद्ध स्वतन्त्रपूर्वक लोकतान्त्रिक अभ्यास गरेर हामी अगाडि बढेको हो। हाम्रो पार्टीकै छलफलबाट लो अब अध्यक्षज्यूले राजीनामा दिएको हो भने राजीनामा स्वीकृत गरेर महाधिवेशनमा जाउँ भनेर हाम्रै बिचमै छलफल भएर अनि हाम्रो चाहिँ केन्द्रीय समितिको विस्तारित बैठकले नै हामीले पारित गरेर अनि महाधिवेशनको चाहिँ मिति घोषणा गरेर अनि हामी आउँदो कार्तिकको 11, 12, 13 3 दिन चाहिँ हाम्रो महाधिवेशनको समय राखेर हामीले महाधिवेशन गरेर अगाडि बढेका छौँ।
भनेपछि दलमदन कामीज्यूले राजीनामा दिने कुरा गर्नुभयो,
राजीनामा दिनुभयो, दिइकन राजीनामा स्वीकृति भइकन उहाँलाई चाहिँ हामीले महाधिवेशन संयोजक समितिको संयोजक बनायौँ।
दिनु भइसक्यो। भन्न खोजेको कि यो वास्तवमा किन भयो यो? किनभने तपाईँले त्यत्रो चाहिँ आशा राखेर त्यत्रो चाहिँ तपाईँहरूले लगानी गर्नुभयो, समय खेर फाल्नुभयो होइन? अब अहिले आएर फेरि जुन कमिटमेन्ट गरिनु पर्थ्यो एउटा अध्यक्षले, अब अहिले अध्यक्ष आफै चाहिँ सायद अलिकति निरुत्साहित पनि हुनुभएको हो कि यो केही बुझ्न सकिएन। अब भविष्य छ त त्यसो भए संयुक्त नागरिक पार्टीको भविष्य छ कि छैन?
होइन, यस्तो छ, अब भविष्य त किन नहुनु, भविष्य त प्रशस्तै छ होइन। भविष्य त नभइकन हामी आशा नगरिकन निराशापनमा त हामी जाँदै जाँदैनौँ। भविष्य छ प्रशस्तै। अब उहाँले पनि अब एउटा लोकतान्त्रिक अभ्यास गर्नुभएको हो, पार्टीले पनि त्यही लोकतान्त्रिक अभ्यास गरेको हो। किनभने हाम्रो लोकतान्त्रिक प्रणालीमा चाहिँ अब एउटै मान्छे अध्यक्ष भइराख्नुपर्छ, एउटै मान्छेले नेतृत्व गरिराख्नुपर्छ भन्ने हुँदैन होइन। हामी अब अर्कोलाई पनि चान्स दिउँ न त, अवसर दिउँ न त एकपटक भन्ने हिसाबले अध्यक्षज्यूले गर्नुभएको हो। त्यसमा म अध्यक्षज्यूलाई पनि धन्यवादै दिन्छु। अब आउने क्रममा चाहिँ अब को हुन्छ थाहा छैन। अब आउँदा त अब अर्कै मान्छे नै आउन सक्छ, अर्को मान्छे आएन भने हाम्रो पुरानै दलमर्दनजी नै पनि जान सक्नुहुन्छ। त्यो त कुनै अहिलेसम्म हामीले तय गरिसकेका छैनौँ र अहिले तय मैले यो नै हुन्छ भनेर भन्न सक्ने स्थिति नै छैन। तर हाम्रो राम्रो अभ्यास हो, लोकतान्त्रिक अभ्यास हो, यो अभ्यास चाहिँ सराहनीय छ भन्ने मलाई लाग्छ।
हजुर, त्यसो भए विकल्पमा अब को हुनेवाला छ त अध्यक्षमा? तपाईँहरूको नजर कसमाथि परेको छ अथवा तपाईँ आफै उठ्दै हुनुहुन्छ कि के हो, यो अलिक बुझ्न सकिएन, अलिक यसलाई स्पष्टीकरण गरिदिनु होला।
होइन, यस्तो छ। अब मेरो नजरमा परेका साथीहरू पनि हुनुहुन्छ, तर म अहिले नै यसलाई भनेर भन्नु उपयुक्त हुँदैन।
हजुर
अब कसैले मलाई पनि आफ्नो नजरमा पारेका छन्, तपाईँ आउनुपर्छ भनेका पनि छन् होइन। मैले अहिले ठ्याक्कै म आउँछु नै भनेर मैले कसैलाई वचन दिएको पनि छुइनँ। किनभने अब लोकतन्त्रको अभ्यासमा चाहिँ भोलि अब प्रतिस्पर्धा हुन्छ नि त, प्रतिस्पर्धामा जो हुन्छ त्यही हुन्छ। अब उम्मेदवारी भोलि मैले दिने नदिने आफ्नो ठाउँमा छ।
या हामी उम्मेदवारी नदिकन प्याकेजमै सहमति गरेर जान सक्ने सम्भावना नै हुनसक्छ। त्यसकारणले यो लोकतान्त्रिक अभ्यास चाहिँ हामीले गर्नुपर्छ र यसलाई यसै गरी नै लाँदाखेरि पार्टीमा जति पनि अब कुराहरू छन् ती सबै चाहिँ फिल्टर भएर आउँछन् भन्ने मलाई लाग्छ।
हजुर। क्रिस्चियन जगतबाट तपाईँहरूलाई कतिको साथ समर्थन भयो जब तपाईँहरूले चुनाव लड्नुभयो सरकारमा सांसदको लागि होइन, यो प्रतिनिधिको लागि, त्यसपछि विभिन्न प्रकारको चुनावहरू हुन्छ नि, त्यसमा हजुरहरूलाई क्रिस्चियन समुदायबाट कतिको साथ समर्थन भयो अथवा त्यत्रो प्रयास गर्दा गर्दा पनि क्रिस्चियन समुदायबाट हजुरहरूलाई अपहेलित भएको महसुस भयो कि भएन, के भयो वास्तवमा?
होइन, यस्तो छ, प्रश्न त एकदम गम्भीर प्रश्नै गर्नुभयो तपाईँले।
हजुर।
के छ भन्नुहोला भने म अहिले अपहेलना गरेँ हाम्रा समुदायले भनेर म दोष दिन चाहन्न। एक त हाम्रो तयारी नै पुगेन, पहिलो कुरो।
त्यत्रो तयारी गरेको के तयारी पुगेन भन्नुहुन्छ अनि हजुरहरू पनि?
सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, हामीले तयारी गरेको 84लाई थियो, अचानक 82मा भइसकेपछि हामीले हाम्रो तयारी पुरा गर्न सकेनौँ होइन।
हजुर
अब हामीले सकेको त गऱ्यौँ होइन, हामी चुप लागेर बसेनौँ, तर हामीलाई समयको अभावले तयारी पुरा गर्न सकेनौँ। जस्तै अब सङ्गठन विस्तार गर्नु पर्थ्यो प्रत्येक जिल्लामा, त्यो हामीले गर्न सकेनौँ होइन। त्यस कारणले गर्दा हाम्रो घुलमिल भेटघाट हाम्रो समुदायप्रति हामीले जे गर्नुपर्ने थियो त्यसमा हामी चुक्यौँ, हामीले गर्न सकेनौँ। अनि त्यसपछि अर्को कुरा के पनि रह्यो भने चर्च भनौँ या समुदाय, हाम्रो समुदायले चाहिँ हामीलाई ठ्याक्कै विश्वास गर्ने वातावरण हामीले बनाउन सकेनौँ होइन। अब अहिले देशको माहौल यस्तो थियो कि अब भ्रष्टाचारले चाहिँ एकदमै व्याप्त छ, अन्याय एकदमै अनियमितता ठुलो चाहिँ अहिले देश चाहिँ जर्जर एउटा चाहिँ गरिबीको खाडलमा फस्दै गएको छ। जति दललाई भोट दियो ती दलका नेताहरू कोही पनि राम्रो निस्केनन्। एमालेलाई दिए, काङ्ग्रेसलाई दिए, माओवादीलाई दिए, अरू दललाई दिए, कतैबाट पनि सन्तुष्टि दलहरूले दिलाउन सकेनन् राज्य सञ्चालन गर्दा। त्यस कारणले एक किसिमको चाहिँ हाम्रो समुदायलाई पनि त्यो फ्रस्ट्रेसन थियो कि त्यसले गर्दा के भयो त भन्नुहुन्छ भने अब यो हाम्रो दलले त गर्न सक्छ भन्ने सोचेनन्, हाम्रो समुदायले सोच्नै सक्नु भएन। अब हामीले चाहिँ यो पटक चाहिँ रासोपालाई दिउँ, रासोपाले चाहिँ के परिवर्तन गर्छ कि, अब यो यसलाई चाहिँ हामीले बहुमत दियौँ भने पक्का चाहिँ रासोपाले चाहिँ देशको विकास गर्छ भन्ने हिसाबले हाम्रो समुदायको भोट पनि घामराङ घुमरुङ त्यहीँ गयो, रासोपामै गयो। मैले त कति ठाउँमा भेट्दाखेरि उहाँहरूले हामीले सिधै भन्नुभयो यो पटकको भोट हामी रासोपालाई दिन्छौँ नै भन्नुभयो। अब उहाँहरूको स्वतन्त्र छ भोट दिने त, हामीले जबरजस्ती गरेर भोट ल्याउने कुरो हुँदैन होइन। हाम्रा कतिपय पास्टर लिडरहरूले नै भन्नुभयो हामी त अहिले त रासोपालाई दिन्छौँ भनेर। कतिपय हाम्रा मान्छे रासोपामा पनि छन् पास्टर लिडरहरू होइन। अनि त्यस कारणले गर्दा अहिलेको भोट अब हामीलाई मात्रै होइन, तपाईँको सबै दललाई नै बढार्ने गरेर रासोपालाई भोट दिए कि।
हजुर।
अब हामी त भर्खर उठेका पार्टी थियौँ, हामी त के नै थियो र। अब थ्रेसहोल्ड कटाउन सकेको भए 3-4 जना आउँथे, एक दुई ठाउँमा जितेको भए 5-6 जना संसद हाम्रो हुन्थ्यो होलान्। त्यो चाहिँ हाम्रो भइदिएको भएदेखि अहिले जसरी तपाईँको यही बुझ्नुहोस् न, एउटा राधिका रम्तेल है, उनले भए पनि एउटा आवाज त उठाउनु भयो नि त, माननीय राधिका रम्तेल।
रम्तेल, हजुर हो हजुर, श्रम संस्कृति पार्टीको।
श्रम संस्कृति पार्टीको मा चाहिँ उहाँ मलाई जहाँसम्म लाग्छ समानुपातिक मान्य होला उहाँ होइन।
हजुर
उहाँले त्यति भने नि बोलिदिनु भयो कि। अब त्यहाँ हाम्रा चाहिँ 8-10 जना पुगेको भएदेखि त ठुलो बन्थ्यो होला नि त माहौल होइन। त केही न केही कुरा त हाम्रो मागहरू हाम्रा चाहिँ जुन अन्याय र विभेदमा हामी परेका छौँ त्यो कुरालाई पक्का पनि त्यहाँ चाहिँ सुनिश्चित गर्न सकिन्थ्यो या त्यो कुराको सुनवाई हुन्थ्यो त्यहाँ। तर अब अहिले तपाईँको त्यो एकजना अब महिलाले जे भयो नि आफ्नो साहस गरेर बोल्नुभयो, म उहाँलाई धन्यवाद पनि दिन्छु। तर हामी धेरै गएको भए झन् ठुलो कुरा हुन्थ्यो, काम हुन्थ्यो त्यहाँ। अब त्यो चाहिँ हाम्रो समुदाय चुकेको हो, तर म दोष चाहिँ दिन्न, किनभने उहाँहरूले हामीलाई पूर्ण रूपमा देखिसक्नु भएको छैन, चिनिसक्नु भएको छैन। त्यस कारणले गर्दा उहाँहरूले हामीलाई विश्वास गरि नसकेपछि उहाँहरूले त्यो हिसाबले त्यता दिनुभयो। यसले चाहिँ केही गर्छ कि भन्ने हिसाबले नै रासोपालाई दिएको हो। त्यही नै म देखेको छु, त्यही भन्छु आज।
हजुर। अब श्रम संस्कृति पार्टीलाई हामीले चाहिँ श्रेय दिँदै गर्दाखेरि अब रम्तेलज्यू, जुन राधिका रम्तेलज्यूले चाहिँ अब यो चाहिँ धर्मनिरपेक्ष राष्ट्र हो, यहाँ अरू धर्मका मानिसहरू पनि छन्, यसरी चाहिँ विदेशबाट आएको भनेर आरोप नलाउनु भनेर चाहिँ यो समुदाय पनि नेपाली नै हो, यिनीहरूलाई पनि जोगाउनु पर्छ, यो धर्मलाई पनि जोगाउनु पर्छ भनेर उहाँले आवाज उठाउनु भयो। जुन आवाज चाहिँ कतिपय क्रिस्चियनहरूले वास्तवमा उठाउन सकेका थिएनन् र उठाउन पनि डराउँछन्, डराइ पनि रहेका छन्। र खुसबु ओलीले फेरि एकदम निडरका साथ उहाँ कसैको भड्काउमा लागेर उहाँ सांसद हुनुभयो। सांसद भइसकेपछि निरन्तर उहाँलाई बहकाउमा लगाइएर चाहिँ क्रिस्चियनहरूको विरुद्ध बोल्न लगाइँदैछ वास्तवमा चाहिँ। अनि उहाँको मेन्टालिटी के रहेछ भन्दाखेरि अथवा जुन भाष्य उहाँले भन्नुभयो, गरिब निमुखाहरूलाई चाहिँ प्रलोभन देखाएर क्रिस्चियन बनाइरहेको छ, पहिला यो धर्म थिएनै थिएन यो नेपालमा भनेर चाहिँ उहाँले जुन कुरा गर्नुभयो, यसले क्रिस्चियन जगत त धेरै दुखित भयो, तर क्रिस्चियन अग्रजहरूबाट त्यति साह्रो ठुलो प्रतिक्रिया आएको अथवा उहाँलाई गएर चाहिँ डायलग गर्न प्रयास गरेको, मिलापमा ल्याउन प्रयास गरेको चाहिँ हामीले देखेनौँ। तपाईँले यो घटनालाई कसरी हेर्नुहुन्छ? अब यो क्रिस्चियन जगतबाट कुनै घटी कमजोरी त भएन उहाँलाई काउन्टर गर्नको लागि, जुन काउन्टर चाहिँ राधिका रम्तेलले गर्नुभयो तर क्रिस्चियन जगतले त गरेनन् नि।
यो पनि तपाईँको जटिल प्रश्न नै हो। म के भन्छु भने सर्वप्रथम त म खुसबु ओलीज्यूलाई, माननीय खुसबु ओलीज्यूलाई उहाँको बोली उहाँले सुधार्नुपर्छ भनेर म उहाँलाई सजेसन दिन चाहन्छु, सल्लाह दिन चाहन्छु। किनकि उहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ समानुपातिक उम्मेदवार हो। अनि त्यो जति पनि अहिले नेपालमा पार्टी छन्, पार्टी चाहिँ एउटा धर्मको, एउटा जातिको, एउटा वर्गको हुँदैन। पार्टी चाहिँ समग्र देशैभरिका जाति, समुदाय, आस्था, धर्म सबैको लागि चाहिँ साझा हुन्छन्। त्यसकारणले एउटा धर्मलाई उहाँले कोट गरेर क्रिस्चियन समुदायप्रति जुन किसिमको चाहिँ उहाँले आरोप लगाउनु भएको छ त्यो सरासर झुट छ, सरासर गलत छ। उहाँलाई आफ्नो बोली सुधार्न र अबदेखि यस्तो नबोल्न म अनुरोध गर्दछु, पहिलो कुरो। दोस्रो कुरो के त भन्नुहुन्छ भनेदेखि क्रिस्चियन समुदायले गरिब जनतालाई प्रलोभनमा पारेर, डर धाक धम्की देखाएर चाहिँ धर्मान्तरण गरेको कुरा उहाँले ल्याउनु भएको छ। त्यो पनि उहाँले बुझ्दै नबुझिकन हचुवाको भरले उहाँले बोल्नुभयो। हेर्नुहोस्, म के भन्छु भने राज्यमा हाम्रा 10वटा धर्म चाहिँ संविधानले चिन्छ, संविधानमा त्यहाँ राखिएको छ 10वटा धर्म। 10वटा धर्मभित्र चाहिँ हाम्रो क्रिस्चियन धर्म पनि पर्छ। अनि यो क्रिस्चियन धर्मले अथवा कुनै पनि धर्मले गलत गरेको छ भने त्यो गलत गरेको कुरालाई चाहिँ कानुनी प्रक्रियाहरू छन्, कानुन अनुसार उनीहरूलाई कारबाही हुनुपर्छ। ल, डर देखाएर, प्रलोभन देखाएर कसैले धर्मान्तरण गर्न लगाउँछ भने राज्यले त त्यस्ता मानिसलाई दण्डित गर्नु पर्यो नि त। राज्य के हेरेर बसेको छ त? कानुन छ, कानुन अनुसार दण्डित गर्नु पर्यो कसैले त्यसो गरेको छ भने। अब कसैले उजुरी गरेको छ भने पनि गर्नु पर्यो राज्यले, राज्यलाई थाहा छ भने पनि राज्यले गर्नु पर्यो। ल यही भनौँ न, माननीय खुसबु ओलीजीले नै थाहा छ भने उहाँले गएर के अरे सम्बन्धित निकायमा गएर चाहिँ मुद्दा हालिदिनु पर्यो नि त। ल यो व्यक्तिले यसरी चाहिँ प्रलोभनमा पारेर गरिबहरूलाई धर्मान्तरण गराउँदैछ, यसलाई पक्रिनु पर्यो भनेर उहाँले गएर मुद्दा हालिदिए भयो नि त। अनि त्यो चाहिँ एउटा गरिमामय संसदमा गएर चाहिँ चाहिँदो नचाहिँदो अन्टसन्ट बोल्ने कि उहाँले चाहिँ गएर चाहिँ कानुनी कारबाहीमा चाहिँ अगाडि बढ्ने, कानुनी प्रक्रियामा अगाडि बढ्ने। उहाँले देखेको छ भने गर्नु पर्यो, काहीँ गलत भएको छ भने गर्नु पर्यो के कसले गरेको चाहिँ हामीलाई पनि थाहा होस् न त। हामी पनि त्यस्ता मानिसलाई चाहिँ गर्नुपर्छ भनेर हामी पनि उहाँलाई सपोर्ट गर्छौँ। तर त्यो हचुवाको भरले आज उहाँले जुन क्रिस्चियन समुदायप्रति आरोप लगाउनु भएको छ त्यो चाहिँ उहाँले सुध्रिनुपर्छ। किनभने यो देशमा 10वटा धर्म संविधानले चिन्छ, त्यो 10वटा धर्मभित्र क्रिस्चियन समुदाय, क्रिस्चियन धर्म पनि पर्छ। र अर्को कुरा के त भन्दा उहाँले जसरी हामीलाई आरोप लगाउनु भएको छ, उहाँको हिन्दू धर्मले नै गरेर हिँड्यो भने त गरिबहरूलाई के अरे गीता बाँडे भयो, वेद बाँडे भयो, पुराणहरू बाँडे भयो, धन सम्पत्ति दिए भयो, होइन? ल हाम्रो क्रिस्चियनहरूलाई नै आएर उहाँले दिएर हिन्दूमा लगे भयो नि त।
उहाँले त्यो गरे हुँदैन, हिन्दू धर्मले नै त्यसै गरे भयो। राज्यले दिएको कानुनभित्र बसेर त उहाँहरूले पनि गर्न पाउनुहुन्छ नि त। किनभने राज्य चाहिँ एउटा हाम्रो लोकतान्त्रिक स्वतन्त्र हिसाबले जनताहरू चल्ने राज्य सञ्चालन छ हाम्रो। हाम्रो यहाँ चाहिँ कसैले मनपरी गर्न पाउँदैन, कानुन छ, कानुन सम्मत चल्नुपर्छ। अनि हाम्रो व्यक्तिको पनि मानव अधिकार छ। हामी कुन धर्मलाई अपनाउने, कुन धर्मलाई विश्वास गर्ने, कुन आस्था मान्ने भन्ने सम्पूर्ण स्वतन्त्र हामी मानिसप्रति छ। हामीले जे चाहन्छौँ त्यो गर्न सक्छौँ। ल उहाँले आउनु भएर चाहिँ हाम्रो क्रिस्चियनहरूलाई उहाँको हिन्दू समाचार सुनाएर, हिन्दूका पुराणहरू सुनाएर, हिन्दूका पुराणहरू बाँडेर हिन्दू बनाए भयो नि त क्रिस्चियनहरूलाई, उहाँलाई कसले रोकेको छ? अनि उहाँहरू चाहिँ गलत गलत गर्ने, अनि मानिसहरू चाहिँ एउटा चाहिँ क्रिस्चियनलाई आस्थामा राम्रो लागेर त्यहाँ गएर उनीहरू चाहिँ विश्वास गरेर गयो भन्दैमा अनि अहिले चाहिँ दोष लगाउने। उहाँले प्रमाणित गरेर देखाउनुहोस्, म चुनौती दिन्छु खुसबु ओलीलाई, प्रमाणित गरेर देखाउनुहोस् यहाँ कि कसले कहाँ बाँडेर कहाँ मान्छे चाहिँ धर्मान्तरण गर्यो। उहाँले चाहिँ त्यत्तिकै बोल्न मिल्दैन, प्रमाणसहित उहाँले देखाउनुपर्छ र त्यो काम गर्नुपर्छ, होइन भने त्यत्तिकै बोल्न मिल्दैन र यो नबोल्न म अनुरोध गर्छु उहाँलाई।
हजुर, हुन त अब यो हिन्दू समुदायको सेन्टिमेन्ट जित्नको लागि धेरै पार्टीहरूले खुसबु ओलीले रचेको यो धारणा चाहिँ निरन्तर मिडियाबाट फुकिँदैछ। काङ्ग्रेसले पनि, एमाले पनि, राप्रपाले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीको त कुरै नगर्नु, डाइरेक्टली इन्डाइरेक्टली उहाँले जहिले पनि हिन्दूहरूको सेन्टिमेन्ट कतै न कतै जित्नको लागि चाहिँ केही न केही प्रकारको क्रिस्चियन विरोधी विचार अथवा क्रियाकलापहरू भएको हामीले देखेका छौँ। अब खुसबु ओली पनि त्यो जमातमा धेरै अगाडिदेखि नै थिइन्, तर पछि मात्र उहाँ देखा पर्नुभयो। यदि उहाँको मेन्टालिटी सही थियो भने त्यत्रो लाखौँ रुपियाँ, करोडौँ रुपियाँ खर्च गरेर अहिले सांसदमा जो उहाँ हुनुहुन्छ, अहिले लगानी नगरेको पनि त हुँदैन नि त, पार्टीमा त लगानी गर्नु पर्यो। ठिक छ, एउटा महिला भएर उहाँले जुन अहिले आवाज उठाइरहनु भएको छ, त्यो आवाज चाहिँ कतिपय हिन्दू दाजुभाइ तथा दिदीबहिनीले पनि अहिले स्वीकारेको छैन। उहाँको आवाज चाहिँ केही अतिवादीहरू र धर्मका नाममा राजनीति गरेर, जातिको नाममा राजनीति गरेर, यो पुँजीवादको नाममा राजनीति गरेर चाहिँ गरिब निमुखाहरूलाई दबाउने मेन्टालिटी जुन खुसबु ओलीमा देखियो उहाँको अभिव्यक्तिद्वारा, यो एकदमै दुःखदायी छ। अहिले गरिबहरू त्यत्तिकै त पीडित छ र साथसाथै अहिले यो खुसबु ओलीको अभिव्यक्तिले गरिबहरू अहिले झन् पीडित भइरहेका छन् जस्तो मलाई लाग्छ। विशेष गरी चाहिँ दलित दाजुभाइ तथा दिदीबहिनीहरू वादी समुदाय छन्। हामीलाई खुसी लाग्यो कि एकजना दलित दिदीले चाहिँ यसरी चाहिँ सांसदमा उहाँले सदनमा आवाज उठाउनु भयो। उच्च वर्गका मानिसहरूले आवाज उठाएनन् नि त, खोइ त ब्राह्मण बोल्या खोइ, छेत्री बोल्या खोइ, तामाङ समुदायले पनि बोलेन, तर एउटा रम्तेल ज्यूले चाहिँ त्यहाँ आवाज उठाएको हामी देख्छौँ। क्रिस्टियनिटीप्रति केही न केही सकारात्मक भावना चाहिँ गरिब निमुखा र समाजमा नगनेका व्यक्तिहरूमा नै हुँदो रहेछ भन्ने कुरा त त्यही सांसदमा पनि देखियो। कहाँ खुसबु ओली र कहाँ राधिका रम्तेलज्यू, होइन, कति ड्रास्टिक फरक छ। तर फराकिलो सोच चाहिँ कहाँ देखियो भन्दाखेरि राधिका रम्तेलमा देखियो। र खुसबु ओली त्यत्रो पढे लेखेको मान्छे भन्नुहुन्छ, उहाँ त्यत्रो सुन्दरी प्रतियोगिता जितेको मान्छे भन्नु, तर उहाँमा त्यो एउटा सङ्कीर्ण विचार देखियो, जसको कारणले गर्दाखेरि नेपाल बढ्न सक्थ्यो तर नेपाललाई चाहिँ खुम्च्याउने काम उहाँले गरिरहनु भएको छ जस्तो मलाई लागेको छ। अब अर्को कुरातिर हामी लागौँ। अब बालेन सरकार पनि चुप लाग्नुभयो यस विषयमा र उहाँले बोल्नुभयो, फेरि नेपाललाई खुम्च्याउने कुरा उहाँले पनि गर्नुभयो। खुसबु ओलीको धारणा सांस्कृतिक थियो भने बालेनको धारणा भू राजनैतिक थियो। नेपाललाई दबाउने काम त दुइटै राप्रपा र रासोपाबाट भइरहेको छ नि, होइन र? यो बालेनको यो अभिव्यक्ति जुन भारतको सिमाना, भारतको जमिन पो नेपालले मिच्या रहेछ त भन्ने कुरा जुन उहाँले गर्नुभयो नि, त्योसँग तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
धेरै धन्यवाद। यो त झन् एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। विशेष गरेर के छ भन्नुहुन्छ भने अब बालेन्द्र शाह जुन हुनुहुन्छ उहाँ चाहिँ मेयर हुँदादेखि नै हामीले चिनेको व्यक्ति होइन, मेयर हुँदादेखि नै गरिबमाथि गरिबको पेटमा लात हान्ने व्यक्ति, गरिबहरूको चाहिँ फुटपाथका पसलहरू, नाङ्ले पसलहरू, मकै बेच्ने, बेचेर गुजारा गर्ने, छोराछोरी पढाउने व्यक्तिहरूको पेटमा लात हानेर उनीहरूलाई चाहिँ तितर बितर पारेर तहस नहस बनाउने व्यक्ति चाहिँ बालेन्द्र शाह अहिलेका प्रधानमन्त्री हुन्। हामीले चिनेको व्यक्ति हो। ऊ व्यक्तिले चाहिँ प्रधानमन्त्री भएर राम्रो काम गर्न सक्छन् भन्ने त हामीलाई 100मा 100% लागेको थिएन। तर अहिले हाम्रो समुदायले पनि बालेन्द्र जसरी रासपालाई भोट दियो, अहिले आफ्नो खुट्टामा आफैले बन्चारो हानेको महसुस हुँदैछ भोटर्सहरूलाई। हाम्रो समुदायलाई मात्रै होइन, सारा आम नेपाली जनतालाई चाहिँ हाम्रो खुट्टामा हामीले आफैले बन्चारो हान्यौँ भन्ने महसुस हुँदैछ। हेर्नुहोस्, किनभने अब प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री हुनुभन्दा अगाडि भोट माग्न जाँदा के भनेका थिए त उनीहरूले? रासपाले के भनेका थियो? रासपाको अध्यक्षले के भनेका थियो? मेरो छाती थाप्छु, सुकुम्बासीको बस्ती भत्काउन आयो डोजर भने पहिला मेरो छाती थाप्छु भने होइन। बालेन्द्र शाहले पनि खुदै उसले चाहिँ कम्पेनमा प्रचार प्रसारमा जाँदा, चुनावको प्रचार प्रसारमा जाँदा के भनेको त? म त्यसरी भत्काउँदिनँ, बरु म सुरक्षितसँग उनीहरूलाई राम्रो ठाउँमा राख्छु भनेर भनेको थियो, होइन? प्रधानमन्त्री भएको एक महिना पनि नबित्दै उसले चाहिँ डोजर चलाएर गरिब जनताको पेटमा लात हानेर विध्वंस पारेर छोडिदियो। अहिले ती जनताहरू रोइराखेका छन्। ती व्यक्तिहरू अहिले तिनीहरूका छोराछोरी न स्कुल जान पाएका छन्, सुत्केरी भएका छन्, न राम्रो उपचार गर्न पाएका छन्, न राम्रो खान पाएका छन्। उनीहरू अहिले बिजोग अवस्थामा छन्। अरबौँको सम्पत्ति उसले क्षति गरिदियो। प्रधानमन्त्री बालेन्द्र शाहले क्षति गरेको छ अरबौँको सम्पत्ति। त्यस्तो विध्वंसकारी होइन, जुन हामीले चाहिँ मेयरको मेयरै हेर्ने हो भने नि हर्क साम्पाङको मेयरको चाहिँ गतिविधि र बालेन्द्र शाहको मेयरको गतिविधिमा पनि धेरै ठुलो अन्तर थियो। ऊ आफ्नो खुट्टामा उभिएर हर्क साम्पाङले काम गर्थे भने उसले भत्काउने मात्रै काम गर्यो, परनिर्भरता मात्रै खोज्यो बालेन्द्र शाहले। अहिले प्रधानमन्त्री भएपछि त झन् त्यस्तो भत्काउने र जनतालाई चाहिँ लथालिङ्ग पारेर छोडिदिने, जेसुकै गर भनेर छोडिदिने, अनि ऊ चाहिँ अन्टसन्ट बोलेर हिँड्ने। अहिले उसले जुन कुरा बोलेको छ त्यो कुरा चाहिँ हेर्नुहोस्, अहिलेसम्मका प्रधानमन्त्री, अहिले कति 43 कि 44औँ कति प्रधानमन्त्री भए कि कति हो त्यो अहिले मैले भुलेँ ठ्याक्कै, होइन?
ठिक छ।
ती प्रधानमन्त्री मध्ये बालेन्द्र शाहले मात्र नेपालले चाहिँ इन्डियाको भूमि मिचेको छ भनेर भन्यो। हामी चाहिँ हाम्रो भूमि मिचेर चाहिँ लिम्पियाधुरा, लिपुलेख, कालापानी सबै हाम्रो हो, हामीले पाउनुपर्छ भनेर सारा जनता चाहिँ अहिले त्यसको पक्षमा लागिरहेका छन् आफ्नो भूमि मिचेको ल्याउन। सुस्ता लगायत यी सारा हाम्रा चाहिँ तपाईँको कति हजार वर्ग मिटर चाहिँ उनीहरूले मिचिराखेका छन्। त्यो ल्याउनलाई हाम्रो चाहिँ धेरै ठुलो यहाँ चाहिँ कसरत भइरहेको बेलामा अहिले आएर उता सर्लक्क लाएर नेपालले पो मिचेको छ भनेर भनिदिँदा हेर्नुहोस्, अब त्यो यत्रो चाहिँ हामीले गरेको चाहिँ प्रयास परिश्रम त उसले त पानीमा बगाइदियो नि त। प्रधानमन्त्रीले पानीमा बगाइदिनु भयो, पुरा गल्ती छ उहाँको। किनभने हामी नेपालले भूमि मिच्न सक्छौँ, उनीहरूका चाहिँ सम्पूर्ण फोर्स चाहिँ उनीहरूले चाहिँ सिमानामा राखेको छ, बोर्डरमा। हामीले हाम्रा जनताले चाहिँ काम गर्दा, आफ्नो खेतीमा काम गर्दा उनीहरूले लखेटेका छन्, पिल्लर सारेका छन् इन्डियाबाट। हामीले काहीँ एक छेसको कतै चाहिँ मिचेका छैनौँ। हाम्रो चाहिँ त्यो खोलाले धार परिवर्तन गर्दाखेरि हाम्रो जग्गा, नेपालको जग्गा इन्डियामा पर्न गएको, इन्डियामा खेती गर्न जाँदा उनीहरू यता लखड्छन्, अनि रातारात त्यो जग्गा चाहिँ उनीहरूले चाहिँ वृक्षारोपण गरेर जङ्गल बनाइदिन्छन्, उनीहरूको जग्गा हुन्छ त्यो। तर यता नेपालमा आएको जग्गा चाहिँ उनीहरूले आएर खेती गर्छ, हाम्रो मान्छेले हामीले केही पनि गरेका छैनौँ, होइन? उनीहरूले नै खेती गरिराखेको छ। हेर्नुहोस् भने हाम्रो 100% भन्छु काहीँ पनि मिचेको छैन, 100मा 100 हामीले मिचेको छैन। इन्डियाको जग्गा मिचेको भए हामीलाई उसले अहिलेसम्म उसले त्यसरी मिच्नै दिँदैन। हाम्रो जग्गा चाहिँ ठाउँ ठाउँ, यो हाम्रो 1800 चान्चुन किलोमिटर बोर्डर छ, बोर्डर हामीले के अरे साझा गर्छौँ भारतसँग। त्यसमा चाहिँ अधिकांश जग्गामा भारतले हाम्रो जग्गा मिचिया छ। अब यही भनौँ न, यो तपाईँको चाहिँ कञ्चनपुरमा 10-12 किलोमिटर यता आएर उनीहरूको चेकपोस्ट राखेको छ। नेपालमा आएर काला हाम्रो महाकालीको पुलबाट 10-12 किलोमिटर यता नेपालमा आएर चाहिँ उनीहरूको चेकपोस्ट छ। त्यो चाहिँ बालेन्द्रले देखेनन्, अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले देखेनन् त्यो?
त्यत्रो चाहिँ लिपुलेख लिम्पिया धुरा काला पानी चाहिँ उसको नक्सामा हालेर अहिले मानसरोवर जाने बाटो बनाएर सारा संसार गरेको चाहिँ बालेन्द्र शाहले देखेनन्? ल कहाँ कहाँ मिचेको छ त ठ्याक्कै प्रमाण हामीलाई दिनु पर्यो नि त, यहाँ यहाँ नेपालले मिचेको छ भनेर। हेर्नुहोस्, त्यस कारणले गर्दा बालेन्द्र शाह चाहिँ सिधै भारतबाट परिचालित छन्, यी भारतका मान्छे रहेछन्। हामीले चाहिँ ठुलो भुल गरे, नेपाली जनताले अहिले ठुलो भुल गरे उसलाई प्रधानमन्त्री बनाउन, रासोपालाई भोट दिन। एकचोटि तपाईँले सुन्नु भएको छ अहिले रासोपाबाट निकालिएका मुकुल ढकाल के भन्थे उनले? पुरै चाहिँ हाम्रो देश चाहिँ इन्डियामा गाभ्नको निम्ति के अरे रासोपाका अध्यक्ष रवि लामिछाने र स्वर्णिम वाग्लेले कुरा गरेको कुरा उसले भनिरहेछन् हामीलाई। हेर्नुहोस्, अहिले त्यो कुरा त अहिले सत्य प्रमाणित हुँदै गएको छ नि त। मैले त मुकुल ढकाललाई नै गलत मान्छे रहेछ भन्दै थिएँ त्यतिखेर, तर अहिले चाहिँ प्रमाणित हुँदै गएको छ कि उनीहरू चाहिँ इन्डियापट्टि कति ढल्केका छन्। बालेन्द्र शाहले, प्रधानमन्त्री बालेन्द्र शाहले भन्ने बित्तिकै नेपालले इन्डियाको भूभाग मिचेको छ भन्ने बित्तिकै सुटुक्क चाहिँ पार्टी सभापति रवि लामिछाने भारत गइगएन नि हिजो। ल हेर्नुहोस्, कत्रो रहेछ त यहाँ षड्यन्त्र, त्यहीँबाट थाहा हुन्छ नि त यिनीहरू भारत परस्त रहेछन्, यिनीहरूले चाहिँ यसरी चाहिँ के अरे नेपाललाई चाहिँ अब यिनीहरूले भारतमा गाभ्दै रहेछन् भन्ने कुरा त यहीँबाट देखिन्छ नि। अब यो कुरा बालेन्द्र शाहले संसदमा आएर क्षमा मागेर जनतासँग मेरो बोली चिप्ल्यो, मैले गलत बोलेँ भनेर क्षमा नमागेसम्म अब नेपाली जनताले यो तपाईँको जेनजी आन्दोलन होइन, जेनजी आन्दोलनको चाहिँ चौबर आन्दोलन गरेर यिनीहरूलाई लखेट्छन्, हेरिरहनु होला।
हजुर, अब यो तपाईँले अभिव्यक्ति राख्दै गर्दाखेरि तपाईँले भनेको कतिपय कुरामा सत्य पनि लुक्या हुनसक्छ र त्यहाँ तथ्य पनि बाहिर आउन बाँकी हुनसक्छ। मुकुल ढकालले बोलेको कुरा बिस्तारै प्रमाणित हुँदैछ। अब तपाईँहरूलाई ढाल्न प्रयास गर्ने क्रिस्चियन जगतका पास्टरहरू, क्रिस्चियनहरूले के भन्छन् जसले यस्ता खालका व्यक्तिहरूलाई जिताए, के भन्नुहुन्छ उनीहरूलाई तपाईँ?
हेर्नुहोस् थोमस सर, आज होइन, गाह्रै प्रश्न हो।
तपाईँलाई अलिक गाह्रै प्रश्न।
आज मात्रै पनि एकजना मित्र मैले भेटाएँ, झापातिरको, भलै म नाम लिन्न, झापातिरको चाहिँ मित्र भेटाएँ, दमक्कै हुनुहुँदो रहेछ। उहाँले चाहिँ तपाईँको घर कहाँ मित्र भनेर मैले सोद्धा उहाँले मेरो घर झापा हो भन्नुभयो। अनि झापा कुन ठाउँ भनेको प्रधानमन्त्रीको गाउँ भन्नुभयो। पहिला पनि म केपी ओलीलाई जिताउने मान्छे हुँ, अहिले पनि म बालेन्द्र शाहलाई जिताउने मान्छे हुँ भन्नुभयो।
हजुर।
आज एनसिएफको प्रतिनिधि, एमसिएफको महाधिवेशनको प्रतिनिधि होइन, हामीले जिताएर पठायौँ भन्नुभयो। अनि अहिले तपाईँलाई कस्तो लागेको छ त? प्राइम मिनिस्टर बालेन्द्र शाहले बोलेको कुरा तपाईँलाई कस्तो लागेको छ त? तपाईँले सही गरेँ भन्ने लागेको छ भनेर मैले उहाँलाई सोद्धा सही मान्छेलाई जिताएर पठाएछु जस्तो लाग्छ भनेर मैले उहाँलाई प्रश्न गर्दा उहाँले के भन्नुभयो भने हामीले गलत गर्नेछौँ, तर मैले दुई तिनवटा कोटबाट हेरेको छु, त्यो कोड मिल्छ मिल्दैन मलाई थाहा छैन, तर अब उनले जनतासँग सदनमा आएर माफी माग्नुपर्छ, प्राइम मिनिस्टर बालेन्द्र शाहले माफी माग्नुपर्छ, नभए अर्को पटक त्यहाँ बढारिन्छन् भनेर उहाँले भन्नुभएको छ मलाई। त्यस कारणले अहिले जति पनि हाम्रो समुदायले भोट दिएका छन्, हेर्नुहोस् है, भोट दिइसकेपछि पनि अहिले जुन बालेन्द्र रासोपा चाहिँ सरकारमा आएर बालेन्द्र शाह प्रधानमन्त्री भएपछि पनि हाम्रा मान्छेहरू धेरै धरपकडमा परे, बुझ्नुभयो त? हामीले धेरै पटक उहाँहरूलाई भन्यौँ, तर उहाँहरूले के पनि बोल्नु भएन। यो क्रिस्चियनहरूलाई नसमात नछो छोडिदिए भनेनन्। हाम्रा चाहिँ 6 जना मान्छे विराटनगरमा पक्रिए, त्योभन्दा अगाडि 3 जना मान्छे रौतहटमा पक्रिए होइन। त्यसरी चाहिँ हाम्रो चाहिँ अहिले धरपकड यही थोरै समयमै सुरु भइसक्यो। अब त्योभन्दा अगाडि त तपाईँको रासोपा को चाहिँ सभापति रवि लामिछाने गृहमन्त्री हुँदा त उनले त 77 जिल्लामा परिपत्र जारी गरे होइन, धर्मान्तरण गराउनेलाई चाहिँ रोक, के अरे त्यहाँ प्रवेश नदेऊ, सबै तिमीहरूले चाहिँ त्यहाँ राम्रोसँगले चाहिँ उनीहरूलाई निषेध गर भनेर त के अरे ऊ गृहमन्त्री हुँदै परिपत्र जारी गरिसकेका थियो त। हेर्नुहोस्, अनि उहाँहरूका चाहिँ संसदहरूले चाहिँ पटक पटक बोलेको होइन, जसरी अहिले चाहिँ खुसबु ओलीले बोलिन् त्यसै गरेर चाहिँ तोसीमा कार्कीले बोलेको ऊ लेखेर चाहिँ फेसबुकमा हालेको कुरै मैले राखिरहेको छु त अहिलेसम्म पनि। केही क्रिस्चियनहरू चाहिँ आयातित धर्म हुन् भनेर उहाँले बोल्नु भएको छ के।
हाम्रा यहीँ छन् त, हाम्रा बुद्धिस्ट हिन्दू, हाम्रा चाहिँ ओमकार परिवार यहीँ छौँ त, किन उनीहरूको धर्म लिनु पर्यो भनेर त्यसरी लेख्नु भएको छ तोसीमा कार्कीले। अब म यो भन्न चाहन्छु, तोसीमा कार्की या चाहिँ तपाईँको चाहिँ खुसबु ओली या सम्पूर्ण हिन्दू परिवारलाई, हिन्दू कहाँबाट आएको हो? हिन्दू आयातित हो कि होइन? हिन्दू भारतबाट आएको हो, शब्द नै भारतबाट आएको हो। हिन्दू भन्ने त धर्मै छैन, कुनै पनि उनीहरूको पुराणमा चाहिँ लेखेकै छैन, होइन? एउटा सिन्धु घाटीबाट आएको त्यो सभ्यतालाई चाहिँ हिन्दू भनेर नामाकरण गरिएको मात्रै हो। हिन्दू धर्म यहाँ आएको चाहिँ 200 वर्ष भएको छैन। हेर्नुहोस्, हिन्दू नामाकरण गरेको 200 वर्ष भएको छैन। अर्को कुरा, हिन्दू पुराणहरू नै 200 वर्षभन्दा अगाडि लेखिएका छैनन्। हाम्रो एकजना चाहिँ भरत के हुनुहुन्छ नि, उहाँले नै भनिरहनुहुन्छ त। हेर्नुहोस्, हिन्दूका पुस्तकहरू नै 200 वर्षभन्दा अगाडि एउटा पनि लेखिएका छैनन् भने यी सबै कुराहरू हेर्दाखेरि आयातित त पहिला त उहाँहरू हो नि त।
हजुर हजुर
आयातित धर्म भन्ने हो भने हिन्दूलाई भन्नुपर्छ सबैभन्दा पहिला। अब यहाँ आयातित धर्म होइन हामी भन्छौँ भने को हो त भन्दा बुद्ध। बुद्ध चाहिँ नेपालमै जन्मेको हुनाले भन्न मिल्छ, तर बुद्ध धर्म त विश्वभरि फैलिएको छ। अनि अरू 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 देशले चाहिँ यो आयातित भन्न मिल्छ? कसैले भन्छन्? क्रिस्चियन धर्म पनि चाहिँ विश्वभरि फैलिएको छ, कसैले आयातित भन्छ? अमेरिकामै चाहिँ तपाईँहरूको क्रिस्चियन जति छन् त्यो नि आयातित हो नि त। यो त इजरायलबाट आएको हो नि त, अमेरिकाको होइन नि त। जहाँ जहाँ क्रिस्चियनहरू छन् ती सबै इजरायलबाट गएका हुन्। प्रभु यीशु ख्रीष्ट नै इजरायलमा जन्मिनु भएको हो भने आयातित कसैले भन्छ? कसैले भन्दैन। खालि यी सानो सोच भएका, सानो मन भएका, साँगुरो सोच भएका मान्छेले मात्रै भन्ने हुन् कि।
हजुर, ठिक छ। अब बालेन्द्र शाह जसले चाहिँ सिंहदरबार जलाउँछु भने र पछि त्यो जेनजी मुभमेन्टमा जब सिंहदरबार जलायो उहाँ चुप लागेर पनि बस्नुभयो। हालाकि उहाँले चाहिँ दमकल पठाउनु भएको थियो तर त्यसलाई रोकियो भन्ने कारण उहाँले बताउनु भएको थियो। तर दुःख लाग्दो कुरा के छ भन्दाखेरि अहिले यो चाहिँ अभिव्यक्ति मात्र हो, वास्तवमा बालेनले भन्ने मात्र थियो, खासै बालेनले चाहिँ त्यसलाई आगो जलाउनेवाला थिएन, बम पड्काउनेवाला थिएन भनेर उहाँको केस गरिएन, उहाँलाई केस गरिएन र उहाँलाई मुद्दा पनि चलाइएन। तर पछिल्लो समयमा एकजना जनक परियार भन्ने कास्ट वास्ट नेटवर्कका एकजना युवाले भाषण दिँदै गर्दाखेरि अब मन्दिर पनि पड्काउनु पर्छ, मन्दिर पनि जलाउनु पर्छ भन्ने अभिव्यक्ति राखेकै भरमा अहिले उहाँ चाहिँ कस्टडीमा हुनुहुन्छ, उहाँलाई जेल चलान गरिएको छ, मुद्दा हालिएको छ। अनि त्यत्रो सुकुम्बासी क्षेत्रमा आक्रमण गर्दै गर्दाखेरि बालनको डोजरले मन्दिर कतै कतै मात्र भत्काएको जस्तो मात्र देखिएको थियो, तर खासै भत्काएको छैन। चर्च भत्काइयो, गुम्बा भत्काइयो र मन्दिर पनि कस्तो खालको मन्दिर भत्काइयो भन्दाखेरि चाहिँ पाथीभारामा चाहिँ मङ्गोलहरूको अलिकति बढी पूजाआजा हुने रहेछ र यो बल्खु एरियामा त्यो पाथीभारै पूजा गर्ने एकजना आमा हुनुहुँदो रहेछ। उहाँको मन्दिर र गुम्बा मिक्स भएको जस्तो एउटा संरचना चाहिँ सम्पूर्ण रूपले तोडियो। पाथीभारा त पहिला पनि एट्याक भएको थियो र यो पाथीभारा माता भन्नेको मन्दिर अथवा गुम्बा बल्खुमा पनि एट्याक भयो, तर खासै मन्दिरहरू चाहिँ एट्याक भएको थिएन। किनभने तपाईँले मनोरमा हेर्नुभयो भने हामीले एउटा भिडियो हालेको थियौँ, एउटा सानो जस्ताले बनेको एउटा संरचना, एउटा मन्दिर जस्तो चाहिँ भत्काइएको थिएन, तर करोडौँ रकम खर्च गरेर बनाइएको चर्च चाहिँ भत्काइएको थियो। अनि अब अहिले जनक परियारज्यूले चाहिँ भत्काइदिनुपर्छ, जलाइदिनुपर्छ भनेकै भरमा अहिले उहाँ जेलमा हुनुहुन्छ। यो अन्याय भयो कि भएन, अत्याचार भयो कि भएन, अब जनक परियारलाई जनताले बाहिर निकाल्नुपर्छ कि पर्दैन, सरकारले पनि उसलाई चाहिँ रिहा गर्नुपर्छ कि पर्दैन, तपाईँले यसलाई कसरी चाहिँ हेर्नुहुन्छ, कसरी तपाईँ भइदिए भए कसरी यसलाई समाधान गर्नुहुन्थ्यो?
हेर्नुहोस् थोमस सर, यो प्रश्न पनि एकदमै तपाईँले चाहिँ महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अहिले जुन जुन अहिले चाहिँ जल्दो बल्दो कुराहरू घटिराखेको कुराहरू नै गर्नुभएको छ, तपाईँलाई धन्यवाद। विशेष गरेर त म के भन्छु भने हाम्रो लोकतन्त्रमा तपाईँको जसले बोल्न पनि पाउँछ, तर त्यो घटायो भने मात्रै त्यो दण्डित हुन्छ कि, बोल्नै नपाउने भन्ने कुरा होइन नि। जसले नै बोल्न पाउँछ तर घटना घटायो भने मात्रै त्यो दण्डित हुन्छ कि, पहिलो कुरा त। दोस्रो कुरा म के भन्छु भने जति पनि तपाईँको चाहिँ यो सुकुम्बासी बस्ती भत्काएर सुकुम्बासीलाई तितर बितर बनाउँदै गर्दा त्यहाँ उनीहरूले मान्दै आएको आस्थाका धरोहर पनि भत्काइए, होइन? कति तपाईँको चाहिँ गुम्बा भत्किए, कति तपाईँको चाहिँ पाथीभारा माताका चाहिँ मन्दिर भत्किए, कति चर्च मन्दिरहरू भत्किए, होइन? चर्चहरू भत्किए। ती सबै कुरा चाहिँ यो बालेन्द्र सरकारले त्यो कुरा भत्काउनु हुँदैन थियो। धर्मनिरपेक्षता देशमा तपाईँले त्यस्तो गर्न पाइँदैन। किन धर्मनिरपेक्षता राखियो भने निरपेक्ष भनेकै राज्य चाहिँ धर्मसँग निरपेक्ष भनेकै पक्षपात रहित भएर बस्नुपर्छ, पक्षपात गर्न मिल्दैन भने हो कि। अरू धर्मलाई कसैलाई पनि पक्षपात गर्न मिल्दैन। सबै धर्म चाहिँ यो राज्यका फुलबारी हुन्, बगैँचा हुन्। त्यो बगैँचामा विभिन्न किसिमका फुल फुल्छन्, त्यो फुललाई हामीले संरक्षण गर्नुपर्छ भनेर राज्यले त्यसरी संरक्षण गरेर राख्नुपर्छ। धर्मलाई कहिले पनि इग्नोर गर्न मिल्दैन, कुनै पनि धर्मलाई। तर प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै गर्दा बालेन्द्र शाहले मात्रै हिन्दू र बुद्धिस्टलाई लगेर चाहिँ त्यहाँनिर चाहिँ पाठ पढ्न लगाउनु भयो, होम गर्न लगाउनु भयो, होइन? अरू धर्मलाई सबैलाई बायस गर्नुभयो। त्यही अनुसार नै उहाँले यी कुराहरू गरिरहनु भएको छ। उहाँ कताबाट बायस हुनुहुन्छ हामीलाई प्रष्टै थाहा छ त, कहाँबाट परिचालित हुनुहुन्छ प्रष्टै थाहा भइसकेको छ। नेपाली जनता लाटो छैनन् अहिलेको अवस्थामा। त्यस कारणले उहाँ एउटा धर्मलाई पक्षपोषण गरेर अरूलाई घृणा गर्दै हुनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, त्योभन्दा अगाडि नै त्यही रासोपाका अध्यक्ष रवि लामिछानेले नै के अरे क्रिस्चियनहरूलाई चाहिँ पक्षपात गरिसक्नु भएको छ। तेस्रो कुरा, रवि लामिछाने अहिले बालेन्द्र शाह जति छन् नि अहिले संसद भएका, हाम्रो क्रिस्चियनिटीको भोट चाहिँ निर्णायक भोट थियो के, निर्णायक मत थियो। त्यो मत चाहिँ अर्को दललाई दिएको भएदेखि उनीहरू सबैले हार्थे। जहाँ जहाँ उनीहरूले भोट लडे त्यहाँ त्यहाँ चाहिँ हाम्रो मत चाहिँ निर्णायक थियो। त्यो मत अर्को पार्टीलाई जाने बित्तिकै उनीहरूले हार्थे। त्यसरी चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई भोट दिएर जिताएको चाहिँ आज हामी क्रिस्चियन समुदायमाथि नै यत्रो विभेद। हेर्नुहोस्, यो सरकार धेरै टिक्दै टिक्दैन, यही कारणले पनि टिक्दैन। किनभने सरकार त एकदमै निरपेक्ष, पक्षपात रहित र सबैलाई चाहिँ, सबै धर्महरूलाई चाहिँ एउटा आफ्नो राज्यको फुलबारी भनेर सम्हालेर लानुपर्ने व्यक्तिले आज उसैले चाहिँ प्रहार गरेको छ। हेर्नुहोस्, जनक परियारको जुन अहिले ऊ चाहिँ पक्राउ परेर ऊ चाहिँ अहिले थुनुवामा छन्, उनलाई म आज यहीँबाट के भन्छु भने राज्यले बिना शर्त रिहाई गर्नुपर्छ, बिना शर्त। अघि तपाईँले उठाउनु भइसकेको छ त्यो कुरालाई अलिकति म फेरि कोट गरेँ। सिंहदरबार जलाइदिन्छु कसले भन्यो? हामीले किन नाम लिनुपर्ने? सारा नेपाली जनतालाई थाहा छ। सिंहदरबार जल्यो पनि उसलाई कारवाही हुँदैन। कतिले चाहिँ नराम्रो काम गरे त्यहाँ, कतिले चाहिँ जेल तोडेर आए, तिनीहरूलाई कारवाही हुँदैन। अहिले जेनजी आन्दोलनको चाहिँ घटना घटाउने व्यक्तिहरूलाई जुन किसिमको चाहिँ छानबिन समिति भयो, छानबिन समितिले चाहिँ भदौ 23 को जेनजी आन्दोलन भदौ 23 को मात्रै चाहिँ विवरण बुझाए, 24 को बुझाएनन्। अहिले चाहिँ मानव अधिकारले चाहिँ 23 को नि 24 को पनि बुझाइदिए। त्यहाँभित्र को को परेका छन् भन्ने त प्रष्टै छ त, उनीहरूलाई कानुन लाग्दैन। अनि जति गरिब निमुखा जनता छन् उनीहरूलाई चाहिँ कानुन लाग्ने। जनक परियारले त आफ्नो पीडा पोखेका हुन्, पीडा के पीडा पोख्न पाइँदैन यो राज्यमा? उनको मानव अधिकार छैन यो राज्यमा? ऊ त आफै मन्दिर बनाउने, आफै सम्पूर्ण कुरा गर्ने, तर उही चाहिँ मन्दिरमा पस्न नपाउने, दलित समुदाय चाहिँ मन्दिरमा पस्न नपाउने, त्यो पीडा, त्यो आक्रोश उसले पोखेको हो कि भत्काइहाले होइन नि, जलाइहाले होइन नि त। तैपनि भत्काइहालेको भए, जलाइहालेको भएदेखि चाहिँ अर्काको आस्थामाथि प्रहार भयो भनेर राज्यले कानुन अनुसार कारवाही गर्नु ठिकै थियो। बोलेकै भरमा उहाँलाई चाहिँ समातेर लानुपर्छ, जनक परियारलाई थुन्नुपर्छ। अरू चाहिँ थुनिँदैनन् फेरि, कि सबैलाई थुनेको भए त ठिक छ, उसले बोले थुनियो भन्नुहुन्छ कि अब खुसबु ओलीलाई पनि थुन्नु पर्यो, तोसीमा कार्कीहरूलाई थुन्नु पर्यो, उनीहरूले त अर्को धर्मप्रति त प्रहार गरेका छन् नि त। अनि साना धर्मलाई चाहिँ उनीहरूले जति प्रहार गरे नि हुने होइन, उनीहरूलाई कानुन नलाग्ने, दलितहरूलाई चाहिँ कानुन लाग्ने। सानालाई मात्रै कानुन हो, ठुलालाई होइन। जुन एउटा उखान छ नि, ठुलालाई सानालाई ऐन, ठुलालाई चैन, त्यही नै अहिले यहाँ चाहिँ तपाईँको चरितार्थ भइरहेछ कि।
हजुर, अब यो जनक परियारको कुराकानी गर्दै गर्दाखेरि मलाई केही वर्षको एउटा घटना याद आयो। त्यो घटना के हो भने तारा बरालले चर्चमा बम पड्काउँछु भनेको थियो, तपाईँले सुन्नुभएको थिएन कतै? तारा बराललाई कुनै पनि एक्सन भएन।
तर तारा बराल सिकिस्त चाहिँ भइन्। त्यसपछि केही क्रिस्चियन साथीभाइहरू भेटेर उल्टो उहाँलाई भेटघाट गरेर चाहिँ फर्केर पनि आए भन्ने कुरा छ। अब जनक परियारप्रति चाहिँ दलमर्दन कामी धेरै अहिले जिम्मेवार भएर हिँडिरहेको जस्तो मलाई लाग्छ। उहाँ मित्र परियारको साथी पनि हुनुहुन्छ। अब दलमर्दन कामीज्यू चाहिँ अब संयुक्त नागरिक पार्टीकै पूर्व अध्यक्ष भनौँ, अब तपाईँको यो सुरुदेखिको अन्तर्वार्ता सुन्दै गर्दाखेरि चाहिँ होइन। अब तपाईँहरूले जनक परियारको बारेमा लेटेस्ट के थाहा पाउनु भएको छ? उहाँ अब रिहा हुने सम्भावना छ कि छैन? उहाँले चाहिँ अघि तपाईँले भन्नुभयो बिना शर्तको कुरा तपाईँले गर्नुभयो, बिना शर्त उहाँलाई रिहा गर्ने सम्भावना छ कि छैन उहाँलाई, जनक परियारलाई?
होइन, यो त राज्यले रिहा गर्नै पर्छ, किनभने कानुन लगाउने हो भने सबैलाई बराबरी लगाउनु पर्छ, उसलाई मात्रै थुन्न पाइँदैन कि जनक परियारलाई मात्रै थुन्न पाइँदैन। जनक परियारलाई बाइज्जत रिहाई गर्नुपर्छ, छोड्नुपर्छ यो राज्यले। त्यसरी थुनेर राख्न पाउँदै पाउँदैन। तपाईँको त्यत्र त्यत्र मानिसहरू चाहिँ कसैलाई नै कारबाही हुँदैन र तारा बराललाई नै भएन। बम पड्काइदिन्छु चर्चमा भन्ने भएन, बम पड्काइए कति, कसैलाई कारबाही भयो? कसैलाई कारबाही भएन। कति चर्च भत्काइए, कति चर्चका हाम्रा पास्टर चाहिँ विश्वासीहरू चाहिँ कालो मसो दलिए, पिटाइ खाए, कसैलाई कारबाही गर्दैन नि राज्यले, होइन? अनि उसलाई त्यो एउटा चाहिँ बिचरा दलितको छोरा या ऊ हिन्दू नै हो, ऊ हिन्दू नै हो, म मन्दिरमा पस्न पाइनँ भन्ने उसको आक्रोश हो नि त। अनि त्यो आक्रोशलाई सम्बोधन गर्ने कि लर थुन्ने, आवाजलाई दबाउने राज्यको यही यो नीति। यो त निरङ्कुश नीति आयो नि त, निरङ्कुश राज्य निरङ्कुश बन्न मिल्दैन। राज्यले सबै जात जाति भाषा धर्म लिङ्ग सबैलाई समान व्यवहार गर्नुपर्छ। समान व्यवहार गर्न नसक्ने राज्यमा धेरै दिन टिक्दैन। त्यस कारणले गर्दा बालेन सरकारलाई, रासोपालाई अझै म यो भन्न चाहन्छु यहाँबाट, यस्तो विभेदी काम नगर, विभेदी गर्नु हुँदैन। विभेद गरेपछि राज्य धेरै लामो टिक्दैन। हामीले धेरै देशहरूका उदाहरण थाहा छ हामीलाई, विभेद गरेको कारणले चाहिँ राज्य ध्वस्त भएका छन्। त्यस कारणले गर्दा आज म हाम्रो प्रधानमन्त्रीज्यू बालेन्द्र शाहलाई आफ्नो त्यो नेपालले भारतको भूमि मिचेको छ भन्ने शब्दलाई फिर्ता लिन र नेपाली जनतासँग माफी माग्न र यो हाम्रो चाहिँ के अरे जनक परियारलाई तुरुन्त रिहा गर्न म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।